जुगाको अन्डा टाउकोमा कसरी पुग्दो रहेछ क्या? कहाँदेखि आउँदो रहेछ यो जुगाको अन्डा चाहिँ टाउकोभित्र चाहिँ कसरी पुग्छ? यो के भन्छ नि, यो पोर्क खाएर भन्छ या यो के खाएर हुने हो कि कसरी यो पुग्दो रहेछ यो?
यस्तो पोर्क खाएर जुन भन्छौँ यसको पनि होइन, डेफिनेटिभ होस्टको कुराहरू गर्छौँ हामी, इन्टरमिडिएट होस्टको कुराहरू गर्छौँ होइन। सो यो आन्द्रामा जान्छ होइन, फेको रुटहरू भन्छौँ। दिमागमा लार्भा फर्मबाट त हाम्रो दिमागमा कहिले पनि जाँदैन, ब्लड स्ट्रिमबाट नै हो दिमागमा पुग्ने भन्ने कुराहरू सोच्ने हामीले होइन। हो त्यहाँनिर जब हार्भेस्ट हुन्छ होइन, बढ्दै जान्छ नि, जब त्यसले रियाक्सन देखाउन थाल्छ तब मात्र यस्तो लक्षण आउँछ। फेरि हरेक न्युरोसिस्टिसर्कोसिसको केसमा लक्षण आउँदैन, त्यसको पनि स्टेजेसहरू हुन्छ।
So you mean to say जुन लार्भाहरू चाहिँ ब्लड थ्रुबाट टाउकोमा जान्छ, अनि त्यहाँ उसले या एग्स या त्यसपछि चाहिँ अनि के हो त्यसको?
यस,
Okay, suppose there is a neurocysticercosis ब्रेनमा आयो, त्यसले आफ्नो सिम्टम्सहरू देखाउन थाल्यो भने त्यसको ट्रिटमेन्ट चाहिँ त्यसपछि चाहिँ
मेडिकल म्यानेजमेन्टै हो बेस्ट ट्रिटमेन्ट।
त्यसको लागि त अपरेसन गर्नु परेन?
No, not at all है। यस्तो फेरि यसमा पनि अब धेरै मल्टिपल सिस्टिसर्कोसिस न्युरोसिस्टिसर्कोसिस भन्ने त्यो बेलाको कुरा बेग्लै हुन्छ, साइजहरूको कुराहरू बेग्लै हुन्छ। कमनेस्ट कुरा के हुन्छ भने चाहिँ प्रायः जसो चाहिँ सोलिडरी हुन्छ, एउटा मात्र हुन्छ, सानो खालको हुन्छ, त्यो सानोले नै धेरै इफेक्ट गर्छ होइन। त्यसमा रियाक्सन भएर मैलो पानीहरू निकाल्छ, दिमाग सुनिन्छ र कमनेस्ट हाम्रो सिम्टम सिजर हो होइन। त्यसको लागि चाहिँ हामीले औषधिबाट नै निको गर्न सकिन्छ।
जुगाको।